पुष्पकमल दाहाल प्रचण्ड धर्म सङ्कटमा, सत्तारूढ गठबन्धनभित्र खटपट सुरु। उपेन्द्र यादव 12बाट चुनाव लड्ने तयारी गरेपछि सीके राउत पुगे कलैया, गठबन्धनभित्र उपगठनको शङ्का। सत्तारूढ गठबन्धनको बैठकमा प्रधानमन्त्री प्रचण्डको स्पष्टीकरण, अयोग्य लडाकुलाई 2 लाख दिने निर्णय गरेको छैन, यो कुरा हावा मात्रै हो। गठबन्धनभित्र उपगठबन्धन बनाउन तीन दल सक्रिय किन गरिरहेका छन्, प्रचण्डले नै मोर्चाबन्दी। सरकारमा सहभागी हुने या नहुने बारे राष्ट्रिय स्वतन्त्र पार्टीले आज छलफल गर्ने, साथै सरकारमा सहभागिता र उपनिर्वाचनबारे आज छलफल गर्दै लोसपा पनि भागबण्डा मिलाउन सङ्घमा सकस प्रदेशमा सङ्घर्ष। लोसपाको कार्यकारिणी समिति बैठक आज बस्दै। मधेसी जनतालाई अधिकार दिलाउन कुनै कसर बाँकी राखिँदैन, सीके राउतको भनाई। एनएफसीसीआई अध्यक्ष जिल्लाका उद्योग व्यवसायीहरूबीच सुतीको रूपमा काम गर्छु, वरिष्ठ उपाध्यक्ष प्रत्याशी अञ्जन श्रेष्ठ। वामपन्थी र पुँजीवादीहरूको लडाईँ अब सुरु भएको टोपबहादुर रायमाझीको भनाई। शक्तिशाली र मालदार मन्त्रालयमा दलहरूको रस्साकसी, सभामुखसँग झस्किए सत्तारूढ, तजबिजे अधिकार खोज्न संशोधन। सत्तारूढ गठबन्धनको बैठक सरकारलाई पूर्णता दिनेबारे गम्भीर छलफल, तर निष्कर्षविहीन उठ्यो गठबन्धनको बैठक। रासपा सहितको दललाई नबोलाई चार दलको मात्रै बैठकमा काङ्ग्रेसले 10 मन्त्रालय माग्यो। गृह मन्त्रालयसहित यी प्रमुख मन्त्रालयहरू एकीकृत समाजवादीले नछोड्ने घोषणा। कुनै पनि हालतमा यी चार मन्त्रालय हामी छोड्दैनौँ, बरु सरकारबाट बाहिरिन्छौँ, माधव कुमार नेपालको भनाई। सत्तारूढ गठबन्धनको बैठकमा निष्कर्षविहीन उठे काङ्ग्रेसका नेता। माओवादी अयोग्य लडाकुलाई रकम दिने निर्णय प्रधानमन्त्रीले गर्नुभएको छैन, काङ्ग्रेस नेताको भनाई। रवि लामिछानेको राहदानी मुद्दाबारे सफलले गरे यस्तो घोषणा, अब सर्वोच्च अदालत जाने तयारीमा। राष्ट्रिय स्वतन्त्र पार्टीका अध्यक्ष रवि लामिछाने चितवन क्षेत्र नम्बर 2बाट निर्वाचन लड्न नपाउने सङ्केत। प्राविधिक शिक्षकका लागि खुल्यो दरखास्त, राष्ट्रपति रामचन्द्र पौडेलसँग चिनिया राजदूत सोङले गरे भेटघाट। एसईई र कक्षा 12 को परीक्षाबारे निकै ठुलो खबर, यसबारेमा पनि सम्पूर्ण जानकारी। मान्छे खान घरभित्र पसेको चितुवालाई समातेर पोखरा पठाइयो। 7 कक्षासम्म पढाइ हुने विद्यालयमा शिशु कक्षा मात्रै सञ्चालन। जीप्रका आउन नसक्ने 46 वर्षीय गुरुङलाई घरमै नागरिकता प्रदान। अफगानिस्तानमा भूकम्प जाँदा 28 जनाको मृत्यु, विभिन्न ठाउँका सवारी दुर्घटनामा 5 जनाको ज्यान गयो। लागु औषधसहित प्रहरीको नियन्त्रणमा 9 जना, जीपले ठक्कर दिँदा पैदल यात्रीको मृत्यु। दैलेखमा ग्यास सिलिन्डर बोकेको मिनी ट्रक दुर्घटना हुँदा 3 जनाको ज्यान गयो। र नेपाली बजारमा सुनको भाव फेरि बढ्यो, तोलाको कति पुग्यो यसबारेमा पनि सम्पूर्ण जानकारी। दलितमाथि हुने अपमान र विभेद अन्त्यका लागि दृढ रहेको प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डको बाचा। तिर्बीको व्यथिति सुधार्न सरकारले व्यवस्था गर्यो, खिमलाल देवकोटा। अब हेर्नुहोस् पूरा समाचार। दर्शकवृन्द नमस्कार, युट्युब च्यानल नेपाली खबर मिडियामा तपाईहरूलाई हार्दिक स्वागत छ। यदि हाम्रो च्यानललाई अहिलेसम्म सब्सक्राइब गर्नुभएको छैन भने सब्सक्राइब गरी नजिक रहेको बेल आइकनलाई दबाई हामीसँग जोडिनुहोला। दर्शकवृन्द सदा झैँ आज पनि हामी तपाईँहरूमाझ देशभरका विभिन्न समाचारका साथ उपस्थित भइसकेका छौँ। यो भिडियोलाई अन्तिमसम्म हेरी हामीले साथ दिनुहोला। दर्शकवृन्द, हाम्रो मेहनतको लागि एउटा सानो लाइक गर्न भने नभुल्नुहोला। कहाँदेखि हेर्दै हुनुहुन्छ, के भन्न चाहनुहुन्छ, तपाईँको मनमा लागेको प्रतिक्रिया कमेन्ट बक्समा छोड्न नभुल्नुहोला। के तपाईँ हाम्रो च्यानलमा नियमित श्रोता हुनुहुन्छ? यदि नियमित हुनुहुन्छ भने तल कमेन्ट बक्समा नियमित अथवा रेगुलर लेख्नुहोस्। नयाँ हुनुहुन्छ भने सब्सक्राइब गरी जोडिनुहोस् ताकि नयाँ अपडेटका साथ हामी तपाईँहरूमा छलफल उपस्थित भइराख्नेछौँ। हाम्रा समाचारहरू तपाईँहरूलाई के कस्तो लागिरहेका छन्, सल्लाह सुझाव प्रतिक्रिया कमेन्ट बक्समा छोड्न नभुल्नुहोला। दर्शकवृन्द आउनुहोस् आजको पहिलो खबरतर्फ लागौँ। जनता समाजवादी पार्टी जसपाले 12 क्षेत्र नम्बर 2मा वैशाख 10 मा हुने उपनिर्वाचनमा सत्ता गठबन्धनबाट साझा उम्मेद्वार बनाउनु पर्ने बताएको छ। जसपाले उम्मेद्वार तय गर्ने गरी सत्ता गठबन्धनबाट साझा उम्मेद्वार तय गरिनुपर्ने पक्षमा जसपा केन्द्रीय कार्यकारिणी समितिको बुधबारको बैठकमा छलफल भएको हो। सत्तारूढ गठबन्धनको बुधबार नै बालुवाटारमा बसेको बैठकमा अध्यक्ष उपेन्द्र यादवले यस विषयमा कुराकानी राखेका थिए, तर यस विषयमा गठबन्धनले अहिलेसम्म कुनै निर्णय गरिसकेको छैन। गत मङ्सिर 4 मा भएको चुनावमा 12 क्षेत्र नम्बर 2 मा तत्कालीन जसपा केन्द्रीय कार्यकारिणी समिति सदस्य रामसहाय प्रसाद यादव निर्वाचित भएका थिए। चैत्र 3 मा उनी उपराष्ट्रपति बनेपछि रिक्त यो क्षेत्रमा वैशाख 10 मा उपनिर्वाचन हुने भएको छ। जसपाले अध्यक्ष सीके राउतलाई जसपाले अध्यक्ष उपेन्द्र यादवलाई यो क्षेत्रमा उम्मेद्वार बनाउन खोजेको छ। त्यसका लागि सत्तारूढ गठबन्धनका दलहरूको सहमति लिन जसपाले गृह कार्य गरिरहेको छ। जसपा प्रवक्ता मनिष सुमनले मङ्सिर 4 को चुनावमा 12-2 जसपाले नै जितेकाले उपनिर्वाचन पनि जसपाकै उम्मेद्वार रहने गरी सहमति गर्नुपर्ने बताएका छन्। 12-2 मा सत्तारूढ गठबन्धनबाट जसपाको उम्मेद्वारलाई नै साझा उम्मेद्वार बनाएर उपनिर्वाचनमा जानुपर्ने उनको भनाइ छ। 12-2 मा सत्तारूढ गठबन्धनबाट साझा उम्मेद्वार जसपाको हुन्छ भन्ने हाम्रो अपेक्षा छ, त्यसमा हाम्रो हक लाग्छ र उम्मेद्वार हाम्रै तर्फबाट हुन्छ, उनको भनाइ छ। साथै आउनुहोस् अब अर्को खबरतर्फ लागौं। सत्ता साझेदार प्रमुख राजनीतिक दलहरू सरकारलाई पूर्णता दिन छलफलमा जुटेका छन्। आगामी साताभित्र पुष्पकमल दाहाल प्रचण्ड नेतृत्वको सरकारलाई पूर्णता दिँदै प्रदेश सरकार पनि गठबन्धन अनुकूल बनाउने गरी नेपाली काङ्ग्रेस, नेकपा माओवादी केन्द्र, जनता समाजवादी पार्टी जसपा र नेकपा एकीकृत समाजवादी नेकपा एस र यसका शीर्ष नेताहरूबीच छलफल भइरहेको छ। दाहालले यही चैत्र 6 गते प्रतिनिधि सभाबाट दोस्रो पटक विश्वासको मत लिएसँगै सत्तारूढ गठबन्धनका दलका नेताहरूले मन्त्रालय भागबण्डामा सहमतिका लागि छलफल थालेका छन्। प्रधानमन्त्री निवास बालुवाटारमा हिजो बुधबार प्रमुख चार दलका शीर्ष नेताहरूबीच संघ र प्रदेश सरकार विस्तार पुनर्गठनका विषयमा प्रारम्भिक छलफल सुरु भएको छ। आन्तरिक द्विपक्षीय र बहुपक्षीय छलफल गरेर संघ र प्रदेश सरकार विस्तार र पुनर्गठन गर्ने नेताहरूले बताएका छन्। काङ्ग्रेस नेता रमेश लेखकले शीर्ष नेताहरूको बैठकमा मुलुकको समसामयिक राजनीतिक र परिस्थिति मन्त्रीपरिषद विस्तारका विषयमा छलफल भएको जानकारी दिए। मन्त्रालय संख्या र मन्त्रालय भागबण्डाको विषयमा बैठक प्रवेश नगरेको जानकारी दिँदै उनले भने सरकार विस्तार गर्ने विषयमा प्रारम्भिक छलफल भएको छ, केही दिन अझै लाग्छ। दलहरूबीच आन्तरिक र सामूहिक सहमति जुटाउन केही दिन लाग्ने संकेत गर्दै उनले भने अर्को साता मन्त्रीपरिषद विस्तार हुनेछ। सबै प्रदेश सरकारहरू गठबन्धन अनुकूल बनाउँदै जाने कुरा भएको उनले बताएका छन्। हामी सहमतिमा अगाडि बढ्छौँ। बैठकमा प्रतिनिधि सभामा सबैभन्दा ठूलो दल नेपाली काङ्ग्रेसले 10, नेकपा एकीकृत समाजवादीले 3 मन्त्रालय दावी गरेको स्रोतले बताएको छ। नेकपा एकीकृत समाजवादीले गृहसहित 3 मन्त्रालय दावी गरेको छ, तर सरकारको नेतृत्वमा माओवादी केन्द्र गृह मन्त्रालय अन्य दललाई दिने पक्षमा नरहेको निकट स्रोतले बताउने गरेको छ। प्रधानमन्त्री तथा मन्त्री परिषद कार्यालयसहित 5 मन्त्रालय आफूलाई राखेर गठबन्धनमा रहेका अन्य दललाई सरकारमा सहभागी गराउन माओवादी तयार देखिएको छ। नेपाली काङ्ग्रेस कम्तीमा पनि 8 मन्त्रालय लिएर नेकपा एस र जसपालाई 2-2 मन्त्रालय दिन सकारात्मक देखिएको छ। लोकतान्त्रिक समाजवादी पार्टी लोसपा, जनमत पार्टी, नागरिक उन्मुक्ति पार्टी, नेपाल समाजवादी पार्टीलाई पनि एक एक मन्त्रालय सहित सरकारमा सहभागी गराउने गृह कार्य भइरहेको छ। प्रभु शाहको आम जनता पार्टीलाई पनि एक मन्त्रालय दिने तयारी रहेको छ। साथै आउनुहोस् अब अर्को खबरतर्फ लागौं। सत्तारूढ गठबन्धनभित्र उपगठबन्धन बनाउन सत्तारूढ दल नै सक्रिय भएका छन्। सरकारको नेतृत्व गरिरहेको नेकपा माओवादी केन्द्र, नेकपा एकीकृत समाजवादी र जनता समाजवादी पार्टी नेकपा एस बीच मोर्चाबन्दी गर्न नेताहरू संवादमा जुटेका हुन्। बुधबार एकीकृत समाजवादीका अध्यक्ष माधव नेपाल, उपाध्यक्ष परमेश हमाल लगायतका नेताहरूसँग जसपाका नेता राजेन्द्र श्रेष्ठ, गोविन्द चौधरी लगायतले छलफल गरेका छन्। समाजवादी मोर्चा बनाएर अगाडि बढ्न छलफल भएको एकीकृत समाजवादीका उपमहासचिव गंगालाल तुलाधरले बताए। पार्टी एकता भन्दा पनि अहिले मोर्चाबन्दीका लागि छलफल भएको उनको भनाइ छ। पार्टी एकताका लागि पनि प्रयास त भएको हो, तर अहिले त्यो नभएर मोर्चा बाँध्दै हुने भएको छ। तीन दल बाहेक अरू दलसँग पनि कार्यगत एकता हुन सक्ने तुलाधरले बताएका छन्। जसपाबाट वार्ता समितिको सदस्य समेत रहेका नेता गोविन्द चौधरीले यसबारेमा तिनी पार्टीले निर्णय गरिसकेकाले छलफल भइरहेको जानकारी दिएका छन्। यसबारेमा त निर्णय भइसकेको छ, छलफल भइरहेका छन्। कार्यगत रूपमा एक ठाउँमा रहने भनेर मोर्चा बनाइएको हो। दर्शकवृन्द आउनुहोस् त्यसैगरी अर्को खबरतर्फ लागौं। दैलेखको ताला पोखरीमा मालवाहक मिनी ट्रक दुर्घटना हुँदा 3 जनाको घटनास्थलमै मृत्यु भएको छ। नेपालगञ्जबाट दैलेखतर्फ आउँदै गरेको मनोकामना ग्यास सिलिन्डर बोकेको भे 1 क 2201 नम्बरको ट्रक आज बिहान 3:45 बजे दैलेखको गुराँस गाउँपालिका 3 ताल पोखरीमा दुर्घटना भएको दैलेख प्रहरीले जनाएको छ। दुर्घटनामा मृत्यु हुनेमा 30 वर्षीय चालक कृष्ण चौधरी, कामदारहरू 25 वर्षीय लच्छीराम चौधरी र 22 वर्षको विष्णु चौधरी रहेका छन्। सहचालक प्रकाश कुमाई भने सकुशल रहेको प्रहरीले जनाएको छ। माथिल्लो मोडबाट तल्लो मोडमा खसेको ट्रकका कारण बाटो अवरुद्ध भएको प्रहरीले जनाएको छ। साथै आउनुहोस् अब अर्को खबरतर्फ लागौं। प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डको भारत भ्रमणको तयारी सुरु भएको छ। प्रधानमन्त्री प्रचण्ड प्रधानमन्त्रीमा नियुक्ति हुन साथ पहिलो बधाई भारतीय प्रधानमन्त्री नरेन्द्र मोदीले दिएका कारण पहिलो विदेश भ्रमण भारत नै हुन लागेको हो, तर भ्रमणको मिति भने तय भएको छैन। प्रधानमन्त्रीका राजनीतिक सल्लाहकार हरिबोल गजुरेलले औपचारिक निमन्त्रणा नआए पनि भ्रमणको तयारी भइरहेको बताएका छन्। भ्रमणको चाँजो पाँजो मिलाउन सरकारकै प्रवक्ता समेत रहेकी सञ्चार तथा सूचना प्रविधि मन्त्री रेखा शर्मा हिजो मंगलबार भारत भ्रमण पुगेकी छन्। बुधबार र बिहिबार भारतको राजधानी नयाँ दिल्लीमा हुने विभिन्न कार्यक्रममा सहभागी हुने मन्त्री शर्माले प्रधानमन्त्री प्रचण्डको भ्रमणको समेत निर्कुल गरेर फर्किने तयारी गरेकी छन्। मन्त्री शर्मा बुधबार अन्तर्राष्ट्रिय दूरसञ्चार सङ्घ आइटियुको क्षेत्रीय कार्यालय उद्घाटनमा सहभागी हुने कार्यक्रम छ। नयाँ दिल्लीमा प्रस्थान भएको आइटिओको एसिया प्रशान्त क्षेत्रीय कार्यालय भारतीय प्रधानमन्त्री नरेन्द्र मोदीले उद्घाटन गर्ने कार्यक्रम रहेको छ। साथै आउनुहोस् अब अर्को खबरतर्फ लागौँ। प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्ड विरुद्ध बानेश्वरमा नाराबाजी भएको छ। हिजो मंगलबार प्रधानमन्त्री प्रचण्ड 58औं अन्तर्राष्ट्रिय जातीय भेदभाव उन्मूलन सार्वजनिक समारोहमा जाँदै गर्दा तीनजना युवाले प्रधानमन्त्री विरुद्ध नाराबाजी गरेका हुन्। एक युवाले प्रधानमन्त्रीसँग आफ्ना कुरा राख्न पाउनुपर्ने भन्दै प्रहरीलाई आग्रह गरेका थिए, तर प्रहरीले ती युवालाई समाउन खोज्दा उनले आतंककारी प्रचण्ड मुर्दाबाद भन्दै नारा लगाएका थिए। त्यसबीचमा अर्को एकजना युवाले प्रहरीले मुख बन्द गर्न पाइँदैन भन्दै नारा लगाए। दुवैजना युवालाई प्रहरीले गाडीमा राख्दै गर्दा दुवैजना गरिमारा प्रचण्ड मुर्दाबाद, मूल्यवृद्धि खारेज गर, नालायक सरकार होसियार, युवालाई मार्न पाइँदैन, यस्तो सरकार चाहिँदैन, 77 जिल्लाका युवा एक हौं भन्दै नाराबाजी गरेका थिए। उनीहरूलाई प्रहरीले नियन्त्रणमा लिएसँगै कार्यक्रम स्थलमा प्रधानमन्त्री प्रचण्ड पुगेका थिए। प्रधानमन्त्री प्रचण्ड कार्यक्रम स्थलमा जाँदै गर्दा उनकै अगाडि एक युवाले ब्याङ्कको मिटर ब्याज मिना गर भन्दै नारा लगाएका थिए। ती युवालाई प्रहरीले तत्काल नियन्त्रणमा लिएको थियो। दर्शकवृन्द, त्यसैगरी आउनुहोस् अब अर्को खबरतर्फ लागौँ। नेकपा एकीकृत समाजवादीले अध्यक्ष माधव कुमार नेपालको नेतृत्वमा 3 सदस्यीय कार्यदल गठन गरेको छ। हिजो मंगलबार बसेको पार्टीको सचिवालय बैठकले सरकारमा सहभागी हुने विषयमा गृहकार्य गर्न अध्यक्ष नेपालको नेतृत्वमा उपाध्यक्ष परमेश हमाल र महासचिव घनश्याम भूषाल सहित कार्यदल गठन गरेको हो। उक्त कार्यदलले गठबन्धनमा आबद्ध दलसँग छलफल गर्ने प्रवक्ता जगन्नाथ खतिवड़ाले जानकारी दिए। उनले मन्त्रालयको विषयमा कुनै निष्कर्षमा पुग्न नसकेको बताए भने तर समाजवादीले गृह मन्त्रालयसहित महत्त्वपूर्ण 3 मन्त्रालय दावी गर्दै आएको छ। त्यसैगरी आउनुहोस् अब अर्को खबरतर्फ लागौँ। आज बुधबारदेखि मौसममा केही सुधार आउने भएको छ। जल तथा मौसम विज्ञान विभागका मौसमविद गोविन्द झाका अनुसार हिजोभन्दा आज केही सुधार भएको मौसम बुधबार थप सुधार हुने भएको हो। उनका अनुसार बुधबार कोशी, बागमती र गण्डकी प्रदेशका साथै बाँकी प्रदेशका पहाडी भूभागमा थोरै स्थानहरूमा तथा तराई भूभागका एक दुई स्थानमा मेघगर्जन चट्याङसहित क्षणिक हलुकादेखि मध्यम वर्षाको सम्भावना रहेको छ। हिजो मंगलबार साँझमा भने स्थानीय वायुसँगै पश्चिम वायुको प्रभावका कारण लुम्बिनी प्रदेशका केही स्थानहरूमा मेघगर्जन चट्टानसहित हलुकादेखि मध्यम वर्षा भएको थियो। देशका अन्य पहाडी भूभागका केही स्थानमा पनि मेघगर्जन र चट्याङसहित हलुका वर्षा भइरहेको विभागले जनाएको छ। हिजो मंगलबार राति पहाडी भूभागका थोरै स्थानहरूमा तथा तराई भूभागका एक दुई स्थानमा मेघगर्जन चट्याङ, हावाहुरी, असिनासहित क्षणिक तथा हलुकादेखि मध्यम वर्षाको सम्भावना रहेको मौसम विभागले जनाएको छ। दर्शकवृन्द, त्यसैगरी आउनुहोस् अब अर्को खबरतर्फ लागौँ। प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले प्रतिनिधि सभाबाट विश्वासको मत लिएसँगै सत्ता गठबन्धनका बीचमा मन्त्रालय भागबण्डाको कसरत सुरु भएको छ। गठबन्धन आबद्ध दलहरूले हैसियतभन्दा बढी मन्त्रालय दावी गर्न थालेपछि प्रधानमन्त्री प्रचण्ड दबावमा पर्न थालेका छन्। संविधानको धारा 76 को उपधारा 9 अनुसार मन्त्री परिषद प्रधानमन्त्री सहित 25 सदस्य हुने व्यवस्था छ। हाल सरकारमा प्रधानमन्त्री एक उप प्रधानमन्त्री सहित 5 फुल मन्त्री र एक राज्यमन्त्री सहित 7 जना छन्। अब संविधान अनुसार प्रधानमन्त्रीले 18 जना मन्त्री सरकारमा थप्न पाउने प्रावधान रहेको छ। हालको सत्ता गठबन्धनमा नेपाली काङ्ग्रेस, नेकपा माओवादी केन्द्र, नेकपा एकीकृत समाजवादी, जनता समाजवादी पार्टी, नागरिक उन्मुक्ति पार्टी, जनमत पार्टी, लोकतान्त्रिक समाजवादी पार्टी, राष्ट्रिय जनमोर्चा, आम जनता पार्टी, नेपाल समाजवादी पार्टी छन्। प्रधानमन्त्रीलाई प्रतिनिधि सभामा विश्वासको मत दिएको राष्ट्रिय दल स्वतन्त्र पार्टी पनि सरकारमा सहभागी हुने सम्भावना प्रबल छ।
हाल गठबन्धनमा आबद्ध दलहरूका बीचमा मन्त्रीपरिषद विस्तारको विषयलाई लिएर आन्तरिक छलफल समेत सुरु भइसकेको छ। प्रधानमन्त्री प्रचण्ड सांसदको संख्याका आधारमा मन्त्री बाँडफाँड गर्ने गरी मापदण्ड बनाउन तयार छन्। स्रोतका अनुसार वर्तमान गठबन्धनको मुख्य तथा निर्णायक दल नेपाली काङ्ग्रेसले 9 मन्त्रालयमा दाबी राखेको छ। काङ्ग्रेसले गृह मन्त्रालयमा मुख्य जोडबल गरिरहेको छ, तर प्रधानमन्त्री प्रचण्ड भने काङ्ग्रेसलाई अर्थ मन्त्रालयसहित 7 मन्त्रालय दिने सोचमा रहेको छ। त्यसैगरी माओवादी केन्द्रले हाल लिइरहेको मन्त्रालयमा केही हेरफेर गर्ने गरी अध्यक्ष समेत रहेका प्रचण्डले तयारी गरिरहेका छन्। माओवादी केन्द्रले हाल लिएको भौतिक मन्त्रालय छाडेर गृहमा आँखा लगाएको छ भने आफैसँग रहेको सञ्चार छाड्ने मनस्थिति प्रधानमन्त्रीको छैन। गृह मन्त्रालय लिएर हालकै संख्यामा माओवादीलाई मनाउन प्रचण्ड तयार छन्। त्यसैगरी जनता समाजवादी पार्टीले 4 मन्त्रालयमा दाबी गरेको छ। जसपा अध्यक्ष उपेन्द्र यादवले कुरा मिले मात्रै सरकारमा जाने बताएका छन्। नेकपा एकीकृत समाजवादीले 3वटा मन्त्रालय पाउनुपर्ने बताएको छ। नेकपा एकीकृत समाजवादीले गृह मन्त्रालय आफ्नो दलले पाउनुपर्ने दाबी गरेको छ। त्यसैगरी नागरिक उन्मुक्ति पार्टीले 2 मन्त्रालय पाउनुपर्ने बताएको छ भने जनमत पार्टीले पनि 2 मन्त्रालयको दाबी गरेको छ। तर प्रधानमन्त्री प्रचण्ड यी दुवै दललाई एक एक मन्त्रालय मात्र दिन तयार छन्। त्यस्तै लोकतान्त्रिक समाजवादी पार्टीको दाबी पनि 2 मन्त्रालयमा छ। प्रधानमन्त्री प्रचण्ड सो दललाई पनि एउटा मन्त्रालय दिन तयार छन्। प्रभु शाह अध्यक्ष रहेको आम जनता पार्टीका तर्फबाट शाह आफै मन्त्री बन्नुपर्ने भन्दै लबिङमा छन्। त्यस्तै बाबुराम भट्टराई नेतृत्वको दल समाजवादी पार्टीले पनि एउटा मन्त्रालयको माग गरिरहेको छ। त्यसैगरी रासोपा पनि सरकारमा जाने सम्भावना छ। सो दलले उप प्रधानमन्त्री सहित 4 मन्त्रालयमा दाबी गरेको स्रोतले बताएको छ। साथै आउनुहोस् अब अर्को खबरतर्फ लागौँ। उपराष्ट्रपति निर्वाचित भएपछि जनता समाजवादी पार्टीका रामसहायक प्रसाद यादवले प्रतिनिधि सभा सदस्य र जसपाका सबै जिम्मेवारीबाट आइतबार राजीनामा दिएका छन्। उनले सांसदसहित जसपाको साधारण सदस्य समेत सबै जिम्मेवारीबाट राजीनामा दिएको जसपाले विज्ञप्ति जारी गर्दै जनाएको छ। उनले प्रतिनिधि सभाका सभामुखलाई सम्बोधन गरी सांसदबाट राजीनामा दिएका हुन्। त्यसैगरी उनले जसपा अध्यक्ष उपेन्द्र यादवलाई सम्बोधन गरेर दिएको राजीनामा चैत्र 3 गते उपराष्ट्रपति निर्वाचित भएसँगै सोही मितिदेखि लागू हुने गरी साधारण सदस्य लगायत पार्टीको सबै जिम्मेवारीबाट राजीनामा दिएको उल्लेख गरेका छन्। साथै आउनुहोस् अब अर्को खबरतर्फ लागौँ। प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले आज संसदबाट विश्वासको मत लिने भएका छन्। पुस 10 गते प्रधानमन्त्रीमा नियुक्ति हुँदा बनेको नेकपा एमाले सहितको गठबन्धन भत्किएपछि प्रचण्डले आज पुनः विश्वासको मत लिन लागेका हुन्। विश्वासको मत लिन आज दिउँसो 1 बजेको कार्यसूची संसद सचिवालयले राखेको छ। प्रधानमन्त्री तथा माओवादी केन्द्रका अध्यक्ष प्रचण्डलाई समर्थन गरेको संसदको सबैभन्दा ठूलो दल नेपाली काङ्ग्रेसले विश्वासको मत दिन आफ्ना सांसदहरूलाई हिप लगाएको छ। हिजो बसेको काङ्ग्रेस संसदीय दलको बैठकले प्रधानमन्त्री दाहालको पक्षमा विश्वासको मत दिन र सरकारमा सहभागी हुने निर्णय गरेको हो। आइतबार बिहान बसेको कार्य सम्पादन समिति बैठकको निर्णय काङ्ग्रेस संसदीय दलको बैठकले अनुमोदन गरेको हो। त्यस्तै गठबन्धन दलका एकीकृत समाजवादी र लोकतान्त्रिक समाजवादी पार्टीले पनि प्रचण्डलाई विश्वासको मत दिने औपचारिक निर्णय गरेका छन्। सरकारबाट बाहिरिएको राष्ट्रिय स्वतन्त्र पार्टीले समेत विश्वासको मत दिने भएको छ। प्रधानमन्त्री प्रचण्डले हिजो संसद बैठकपछि बाहिरिने क्रममा आफूले 100% विश्वासको मत पाउने प्रतिक्रिया दिएका छन्। पुस 26मा प्रधानमन्त्री दाहाललाई विश्वासको मत दिएर प्रतिपक्षमा बसेको नेपाली काङ्ग्रेस आइतबारबाट सत्तापक्षको बेन्चमा बसेको छ। सत्तापक्षमा रहेको एमाले विपक्षी बेन्चमा पुगेको छ। राष्ट्रपति निर्वाचनको विषयमा काङ्ग्रेस र माओवादी बीच नयाँ सहमति बनेपछि राप्रपाले फागुन 13 र नेकपा एमाले फागुन 15मा सरकारलाई दिएको समर्थन फिर्ता लिएका थिए। समर्थन फिर्ता लिएको एक महिनाभित्र विश्वासको मत लिनुपर्ने संवैधानिक व्यवस्था अनुसार प्रधानमन्त्री दाहालले आज सोमबार पुनः विश्वासको मत लिन लागेका हुन्। प्रचण्ड नेतृत्वको वर्तमान सरकारलाई नेपाली काङ्ग्रेस एकीकृत समाजवादी सहित 10 दलले समर्थन गरेका छन्।